हामी सिद्धार्थनगर भैरवाको तमु ल्होसारको झल्को हामी भैरवाबाट दिँदैछौँ। विशेष कार्यक्रम स्थलतर्फ फलिना क्लोइवा भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले विशेष अब हामी कार्यक्रम स्थलतर्फ आइपुगेका छौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। अहिले तमु ल्होसारको भव्य कार्यक्रम भइरहेको भैरवामा हामी देखिरहेको छौँ। अहिले विशेष तमु ल्होसार कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। अहिले विशेष भैरवामा भइरहेको सम्पूर्ण कार्यक्रमको जानकारी हामी यहाँहरूलाई दिँदैछौँ। अब कार्यक्रम स्थलतर्फ हामी आइपुगेका छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी भैरवाबाट अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले भैरवामा हामी गुम्बादेव दाईसँग। दाजु नमस्कार, कसरी हेरिराख्नु भएको छ आजको यस कार्यक्रमलाई, के भन्न चाहनुहुन्छ?
नमस्कार। आजको हाम्रो यो नयाँ वर्ष चाहिँ भोलि हाम्रो पुस 15 हाम्रो नयाँ वर्ष, पर्सि गोराहरूको नयाँ वर्ष भनेपछि यो गुरुङ बुढाहरूले आजभन्दा 32,000भन्दा बढी वर्ष पहिला बनाएर चाहिँ नक्षत्रको गणना गरेर गोरासँगै मिल्ने जुल्दो बनाएको, बुझ्नु भएन?
हजुर। वाह,
बरु हिन्दू धर्मको चाहिँ वैशाख 1 गते हो, अरू अरूको चाहिँ अब ल्होसार फागुनतिर पर्छ।
भइसकेको थियो।
हाम्रो चाहिँ के भनेदेखि युके र युएसएसँग टक्करमा बनाएको चाहिँ बुढाहरूले खुसी लाग्छ, बुझ्नुभयो नि?
यस
यो पनि त नक्षत्र
कला संस्कृति प्रबन्धनको लागि त निकै महत्त्वपूर्ण आजको दिन रहेछ है।
यो हामीले यो बोन धर्म भनिन्छ होइन, यो प्रकृति पूजकहरूको चाहिँ यो कम्युनिटी हो। त्यसले हामीले के भने यो हाम्रो कम्युनिटीलाई अब यो प्रकृतिसँग नजिक राखेरै आफ्नो संस्कारहरू अगाडि बढाउने भन्ने हाम्रो चाहिँ जमर्को हो।
Thank you so much दाजु। हामी आगामी दिनमा।